गुड मर्निङ गुड मर्निङ है। अनि यस पछाडि यस्तो हेर्दाखेरि देखेछ होला रातो पिलो हरियो के के मन्दिरमा आइसक्यो हामी। यो केदारनाथ, केदारनाथ होइन दाइ? ए केदारेश्वर। कस्तो छ यार, म त्यो केदारनाथ भनेको त इन्डियामा हो नि त। हामी चाहिँ यो केदारेश्वर भन्ने ठाउँमा छु, ठ्याक्क लेक साइडकै छेउमा छ फेवातालको। अनि यहाँ इच्छा पूर्ण हुनमा के हनुमान मन्दिर, ए हनुमानको रहेछ यहाँ।
मन्दिर
ए हनुमान त हामीलाई हेरेर बसेको रहेछ नि त, देखाइदिउँ। जय बजरङबली, हामीलाई पनि यस्तै शक्ति देओस् त ल, ब्ल्याट हनुमानको जस्तो। अनि यहाँ यस्तो रहेछ क्या, कति धेरै रहेछ क्या यस्तो। यो के भन्छ यो शिवलिङ्गहरू, साइडमा फेवाताल, यो नि तालले यस्तो छ क्या। अनि केदारनाथ केदारेश्वर भनेको यही हो। के भयो त, पूजा भयो दाइ?
भयो।
दर्शन यही त हो नि होइन?
यही दर्शन जाउँ।
होइन दाइ? यही हो दर्शन। अब चल्दियो हामी। शिवलिङ्ग, यो चाहिँ गोरु, यहाँ हुँदैछ पूजा यो भित्र। ल हामीले त यस्तै दर्शन मात्रै गऱ्यो, ढोक मात्रै गऱ्यो। अब हामी फेरि सरङकोट जान्छु होइन। सरङकोटमा गएर अनि एकछिन भ्यू हेर्छु। अहिले 9 बजे होला ठ्याक्क। अनि यहाँ दुईजना दाईहरू है, फेरि साथीहरू होइन, यहाँ दुईजना दाईहरूसँग हिँड्दाखेरि छु म। कस्तो खालको ढुङ्गा?
यो सबै आकृतिहरू सबै यहाँ छ।
ए आर्टिफिसियल हो।
ऊ त्यो बनाएको हो कि
ए यस्तो पनि रहेछ ल।
यो उसो यो चाहिँ अजिङ्गर
यो अजिङ्गर, यो के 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 जसको यहाँ ढुङ्गै ढुङ्गाले कोरेको रहेछ।
बसा बसा
ए यो गोरु, यो गोरु त हो नि यो है, यो गोरु हो यो।
हेर्दा गोरु बसा जे भने उसो हो। आँखा र नाक देखेन, आँखा र नाक टाढा टाढा हेऱ्यो भने त यो आँखा यो नाक हुन्छ नि।
आँखा र नाक ए हो, ए अँ यार आँखा र नाक हो हो। ल यहाँ यस्तो यस्तो बनाएर रहेछ। यो के भन्छ यसलाई, ए साइडमा यस्तो बनाएर रहेछ ढुङ्गाको। लेफ्ट साइड बादल लाएर केही नदेखेको रहेछ। मान्छे छैन खन त। के भयो?
त्यो अस्तिको ठाउँमा जाऊँ।
कुन
अस्ति हामी कति बेलुका माथि क्याफे।
क्याफे? त्यहीँ जाऊँ न त।
ल हिँड।
ल हामी सरङकोट चेन्ज भयो, सरङकोट नजाने भयो होइन। यहाँ माथि ढेँडो भन्छ होइन, अब हामीले कैलाश पनि भन्छ, त्यहीँ जानु लाग्यो है। ट्राफिक रहेछ, यसले मलाई यस्तै समात्यो भने ट्राफिक गाली गर्ने गर्छु होइन। मैले एउटा हातले मोबाइल चलाएको, एउटा हातले खिच्दाखेरि त नि गाली गर्छ अरे। चस्मा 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 हो क्या आउँदैछ केटाहरू, पछाडिबाट आउँदैछ फेरि। ल हामी ढेँडो हो कि कैलाश भन्ने ठाउँमा, कैलाश पनि भन्छ ढेँडो पनि भन्छ है। खास ओरिजिनल नाम त ढेँडो हो के अरे। अनि अब यो कति देखाउने यो सिनेरी फेवाताल देखिन्छ यहाँबाट। अहिले 10 बजे होला है, घाम लाख है आज, घाम लाख सही भयो दिन चाहिँ। हाम्रो ढेँडोको साउ हो नि त होइन दाइ? ल दाइले हामीलाई अन्डा ब्रेड
कफी भयो नि त फेरि कफी तिनवटा।
कफी खाइसकेको छ हामीले अघि नै, फेरि कफी मगाउँदैछ। ल कफी त खाएको देखाउनु पऱ्यो यार, खाएको देखाएन।
एउटामा हल्का चिनी हालिदिनु है। स्ट्रङ भएपछि धेरै क्या है।
ल दाइ हान्नुपर्छ नि दाइ यार, कहाँ यार हान्नु न यो खानेकुरा
के होइन, म अलिकति खान्छु,
खानु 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 एउटा खानु,
खान्न खान्न अलिकति होइन दाइ यार।
एउटा त होइन,
एउटा खानु न भइहाल्छ।
एउटा होइन, म लोड छ
यो माछा त बिचमा कताबाट आयो यो स्ट्रिप माछा तालमा त खिर्की यो राम्रोसँग दामी छ है।
बिहान, लोड भएर दामी छ।
हेर्दै बुढो भयो, हो बुढै भयो यार है, हेर्नु त सब छाला छाला खुम्चेर बुढा भयो।
ल ल ल ल।
गीत त साँच्चै मेरै लागि बनाए जस्तो लाग्छ कलकल त्यहाँ।
उस गरिदिनु नि राति गएर पुरा यस्तो गरेर क्या उ जाने आइरन आइरन।
गालामा आइरन हान्ने नि
अँ,
झन्
चौरी चौरी परेको कपडा आइरनले ठिक हुन्छ भने चौरी परेको आइरन चाहिँ ठिक हुन्छ त।
ओहो,
ट्राई नगरेर कि
उस भन्छ
के होस्।
आइरन गर भन्छ के हो यार गालामा।
बाहिरको बेलामा बाहिरको कुरा भयो त्यो भाइसँग
जम्मा
खै त्यो बाटो त देखेको छैन मैले।
आधी घन्टा लाग्ला, धेरै टाढा छैन क्या
कहाँ?
त्यो स्टुपाबाट सियो मान्छे
त्यस्तै होला,
हिँडेर कि हिँडेर।
होइन दाइ
हिँडेर त लाग्छ नि एक घन्टा जति त।
हो।
त्यही भनेर
फेवाताल हेरियो ल, टाइम ल्याप्स गरियो हामीले, चिया खायो, कफी खायो, के परोटी खायो होइन। अनि हामी निस्कियो। अनि यहाँको साउजी दाइ वहीँ हुनुहुन्छ। दाइ जान्छ है दाइ, बाई बाई दाइ, फेरि भेटौँ ल दाइ है।
ल हस्, फेरि भेटौँ ल।
ल गाइज आउनु पऱ्यो यहाँ चिल हुन, हामी त चिल भएर निस्कियो। यताको भाग चाहिँ यस्तो छ कि यहाँ उ त्यो हङमक हो कि म झुन्डिँदै बस्न मजा आउँछ, तर सिन चाहिँ त्यही नदेखिँदो रहेछ कि हिमाल देखिदिएको भए दामी हुन्थ्यो। के गर्नुभएको दाइ? ए तपाईँको त साधन तल आएर है, मेरो साधन यहाँ छ। खै राजकुमार दाइ खोइ त नि? ए राजकुमार दाइ त उहाँ माथिकै रहेछ। राति भएपछि त दाइ बबाल देख्छ नि दाइ, त्यो बेलुका बेलुका साँझ हुन्छ नि दाइ, त्यो बेलामा आएर बस्नु यस्तो मजा हुन्छ कि दाइ यहाँ के।
त्यो बेलामा हो कि होइन, राति हो कि
राति हो कि राति। अहिले पनि हामी आयो ठिकै छ अहिले पनि।
त।
ल यस्तै त थियो अब होइन। अब टाइम ल्याप्स साइम ल्याप्स खिचियो, कफी सफी खाइयो, बिहान केही नखाइकन आएको, पेट पनि भरियो। अब दिउँसो कता कता गइन्छ, फेरि अब बेङ्गस्थल जाने भन्ने कुरा पनि छ दाइ राजेश दाइलाई भेट्नु। हेरौँ अहिले मिल्यो भने सामन्त सोल्टी र म जान सकिन्छ। अहिले यहाँबाट चाहिँ निस्किएँ है। ल यहाँ त जहिले धुलो उड्छ यार। यहाँ चाहिँ हाम्रो दोस्तहरू दुईजना, यहाँ चाहिँ बाटो बनिसकेको छ है। यहाँ अब अलि दिनपछि त दुईतिरै हिँड्न मिल्छ। कस्तो नागेको ठाउँ। दाइ सिधै जाऊँ, सिधै दाइ, यहाँ सिधै उहाँ बुच्चाबाट जान मिल्छ क्या दाइ, के यस्तो हल्ल्याङ ल्याङबाट जाने। पिर भइसकेको छ क्या यता साइडमा। डेन्जर धुलो उड्यो त मा बुद्ध चोकमा त। अब हामी यताबाट राइट हो होइन, यहाँ खुलिसकेको छ केटा होला, यताबाट रामघाटबाट आउने बाटोहरू सब खुलिसकेको छ यहाँ, सब यताबाट छ बाटो। अनि मनगाउँमा पेट्रोल पम्प तेल हाल्ने भयो यहाँ टक्क हाल्ने, तर हामी चाहिँ हालिसक्यो। राम मन्दिर आयो, राम मन्दिर हाम्रो टोल म्यापमै खिच्न पऱ्यो। अब हामी सिधै नीति दाईकोमा, नीति दिदीकोमा होला, नीति दाईको भनेको। अनि यहाँ मस्ती दाई रहेछ। मस्ती दाई जाउँ आउनु। को छ हो र? एकैछिन छिर्छु म यहाँ। जाने हो? ल दाई। ए स्कुल गएन? ए शनिबार हो है। म आमालाई लिन आएको यहाँ, आज एकादशी। यहाँ हाम्रो आमा चाहिँ यहाँ पूजा गर्छ नि त, कता यताबाट आउँछ कताबाट आउँछ अहिले छुट्टी। के के मान्छेहरू बसेको यहाँ यति भिडमा। अब यहाँबाट चाहिँ अनि बेगनासथल जाने, यहाँ डल्ला र मुसे भाइ कुरिराखेको छ। म आमालाई घर पुऱ्याएर अनि बेगनासथलतिर टक्क त्यो हेन्डलमा राख्नु पऱ्यो मोबाइल अब चाहिँ। ल बुढीमा बल्ल आइपुगेछ।
ल काजदालाई पनि भेट भइसक्यो मलाई। काजदाई
ल आमा नि आइसकेछ।
जाम आमा जाम। ल म त आमालाई छोडेर आइसकेँ है। अनि ऊ त्यहाँ मुसी भएर डल्ला त कुरेर बसिरहेको रहेछ क्या मलाई। बेग्ना ताल जाने भनेर ऊ त्यहाँ अगाडि छ। खोइ लाइटर त मलाई त
जाम क्या अब ढिलो आएन चस्मा लगाएर
एनके दाइको उतारेको हो क्या। जाम जाम। ल पऱ्यो नि त अनि यसो। ल म त बेगनासताल क्रस भइसक्यो है। अनि डल्ला र मुसी भाइ पनि कतातिर अगाडि गइसक्यो होला। म त यसो हल्का भिडियो खिच्थेँ भनेर यहाँ अड्काएको के यो कस्तो भयो। ल माथिसम्म भित्र छिरिसकेँ है म। के भयो नि त्यहाँ पछाडि। अब त बिस्तारै ताल पनि देखिन्छ, अब देखिन्छ देखिन्छ अलिक खिचाइबाट कस्तो हल्लेको यो मेरो फोन यस्तै छ हल्लेको यता हो हामीको केटाहरूलाई देखेर केटाहरूलाई भेटिसकेँ मैले। आज कति धेरै रहेछ गाडीहरू त्यहाँ। ल हामी हाम्रो जक्सन आइपुग्यो। अब यहीँ हो त कता पार्किङ गर्ने अनि हामी होइन। ए आज यो लेक कर्नरको बोर्ड पनि राख्दै रहेछ कि। ओ न मासु त हो पुलिस गरेर आयो क्या बिहानै धनी त कच्चा के हानिदिइराखेको। अस्ति त ढलेको थियो नि त होइन। ताना ताना आइपुग्नु लाग्यो तर आधी त बढी भइसक्यो रहेछ नि त।
पहिला त हामीले डेन्जर तान्थ्यौँ, हामीले पहिला डेन्जर तानिदिन्थ्यौँ गनेर
बस
400को त्यो चोटीमा ठ्याक्क वार पार हुन्छ कि
तनै भएन कि मुसी भाइको यस्तरी बिच यस्तरी राखेर बिचमा स्वाट स्वाट हो त्यस्तरी हो कि तान्ने कि।
तानि पुग्छ कि
हो त्यस्तरी हो कि स्वाट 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 स्वाट। ल तालको हालत यस्तो छ। म चाहिँ यस्तोमा बसेको छु। उही खस राम्रो रहेछ 500को चस्मा, मलाई मन पर्यो, हल्का पनि रहेछ। मुसी भाइले तान्यो तान्यो। ओए ओए के हो बोटै भत्काइदिने हो के हो?
दिमाग लगाएर
हो दाइले माछा पार्की पारेन होला है। ल हामी आइसक्यो, आइसक्यो छेउमै आइसक्यो लेक कर्नरको।
100
घाम लाएर मजाको रमाइलो भएछ, घमाइलो भएछ आज है। सबलाई देखाऊँ भने जस्तै यता गरेँ कि। अनि स्टार्ट पनि अर्कै हुने कि कहाँ पुग्यो यार। ए चुप्लुङ गरेँ कि जुगा आएर नि त केटा हो यार।
के नै चिला
ए डरे खोइ जुगा डरै लाएर उनीहरू बस्न मलाई यस्तो पनि डर लाग्छ फेरि बस्ने क्या अब के।
यहीँ भेट्यो भने के भन्नु, फेरि घर गयो भने टेन्सन हुन्छ जुवा।
जुगा देखेर डराउनु मुसी त नडराउँदो रहेछ है।
कहाँ डराउँछ जुवा देखेपछि,
दाँत छैन केही छैन यसको। ए
जुवा देख्यो भने कहाँ डराउँछ।
ए म त डेन्जर डर लाग्छ त है। चुलिम फर्कियो अब यो पऱ्यो पऱ्यो माछा पऱ्यो। ल मैले अघि खिचेँ नि यहीँ छेउमा क्या है। कता गएन छेउमै थियो। ए नपऱ्यो रहेछ। अब हाँस हेर्ने त्यसो भने माछा नहेर्ने यहाँ हाँस। यस्तो यस्तो खेल्ने पनि ठाउँ पनि छ भनेर देखाइदियो कि।
कति बज्यो
यहाँबाट अगाडि फेरि तालो फेरि।
अहिले? कति बज्यो?
अहिले 4:30 भयो कि।
4:30।
यस्तो छ, यस्तै खेलिरहेको छ केटाहरूले। यहाँ दाइले छोपेछ भन्दै तिलिपिया हेरिदिउँ है। मुख हेर्नु मुख अब यो चैर हुन्छ, अब यसलाई मारिदिइहाल्छ। आँखा हेर्दा हेरेको सर्पाको जस्तो देखिने है, यस्तो आँखा मात्रै देखिने, सर्पा जस्तो देखिने यार। ल विद्या यार, तर माछा हो। ल ल माछा ल
बिचरा त्यहीँ धपक्क लगाएर बस्यो।
टक्क होइन। के अरे उसको माछा त चाख्न पऱ्यो नि होइन, बेङ्नास माछा त होइन। भाइ त्यो ग्रिल माछाको कति पर्छ एउटा सेटको?
900 हो कि 1000?
त्यस्तो महँगो नभन्न, मुला जस्तो रहेछ। नरिसाउ है भाइ, फेरि रिसाएको र रिसाउन्न भने मलाई पनि थाहा छ भाइ, रिसाउन्न भाइ। खै 700 हो कि 900 हो कि कति हो भन्छ के अरे। एउटा उस पनि फालौँ न पहिला लाइफ ज्याकेट। त्यो ट्युब थियो नि भाइ, भाइ ए भयो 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 भयो, यो भएपछि ढुक्क हुन्छ कि होइन? उतै गयो त्यहाँ। अब ढुक्क हुन्छ क्या जतै गए पनि। सर्केस देखाइदिए जस्तो भयो नि त यहाँ। कफी आएको छ नि त यार। तितो कफी त खानै पऱ्यो। स्याम्पू दल्नु पऱ्यो यार भाइ। चिज बनाए त भ्यायो यार, धेरै खानु। लास्ट सट्टा खानु पऱ्यो यार। कति नमिठो भन्न नमिल्ने। ल हाम्रो ग्रिल फिस आइसकेको छ केटा हो, मुसी भाइले फोर्दैछ।
ए झोला रहेछ।
यस यो हो नि त पारा, नजिकबाट देखाइदिउँ एकचोटि खै कस्तो रहेछ।
डबल छ।
आमामामा दुईवटा हो है, दुईवटामा एक क्विन्टल रहेछ नि त केटाहरूलाई।
उही दुईवटा रहेछ, दुईवटा रहेछ।
ल ए दाइले नि खानुहुन्छ होला नि। ए दाइले त माछा खानुहुन्न यार, दाइले त माछा खानुहुन्न नि त। ओए दुईवटा तिलिपिया।
ल है
ल कस्तो आएको बास्नाको वास वास आयो मलाई त यार।
प्लेट माग्न अर्को प्लेट।
प्लेट
एक घन्टा खाइदिउँ।
एक क्विन्टल हुन्छ कि है।
खसेको है।
सफा गरिदिएको थिएँ। भयो भयो, दुइटै खाली। लाइट बालिदिउँ न अझै। ल हामीलाई छोड्न केटाहरू आइसक्यो, हामी त पारी आइसक्यो। यस्तो होटेलमा मा बत्ती बत्ती बाले यहाँ। हामी चाहिँ पारीको होटलबाट आएको। ए कता गयो?
यहाँबाट यो ग्रिल फिस है, प्याक दुईवटा डलाको दिदीको लागि। अनि हामी चाहिँ मान्छेहरू हेर्न जाँदैछ अझै अघि पिकनिक खाएकोहरू हो कि यिनीहरू सबैको है।
ए अघि त्यो चौकी बसेको।
हल्ला गर्ने अनि हामी चाहिँ यहाँबाट
यिनीहरू लड्ने।
अब निस्कियो घरतिर गयो ल है।
खालि लन टार्गेट तर म
ए दिदी दिदी त पुरा त्यहाँ के दिदी दिदी त म होइन, म बिचरा दिदी दिदी यस्तो रिसाएको क्या हामीलाई धेरै कतिखेर जाला यो केटाहरू, यो के
ए आज बर्थडे कसले खिच्दैन? ह्याप्पी बर्थडे गोल त अनि कस्तो अनुहार उजेको पार्नु न यार।
यो काटेको भिडियो खिचेन
खिचेन नि त त्यही भएर। सरी है दिदी, सरी है।
होइन, यसो होइन, यो क्लिप त सुशील दाइसँग छ, होइन सुशील दाइसँग छ कि।
अनि ह्याप्पी बर्थडे है दिदी, दिदी ह्याप्पी बर्थडे है दिदी।
Thank you.
मैले त अहिले 500 रुपियाँ दिएँ, 500 रुपियाँ दिएँ, 500 रुपियाँ उसमा
कहाँ म त लौडी हो त नि, तपाईँ जस्तो दाइ कस्तो रहेछ दाइ एउटा गर्ने होइन दिदी।
म के भयो?
दिदीले बुझिहाल्छ नि होइन दिदी, दिदीले बुझिहाल्छ नि तपाईँ रिसाउनु मलाई बिल्ला हान्दैन होइन दाइ।
भावना सारेर गरिदियो नि त होइन।
ह्याप्पी बर्थडे है दिदी।
हो के छ त?
हुन्छ अब केटा। अनि दिदीले बाई बाई हानिदिनु दिदी ल, Bye bye.
Bye bye.
आजको ब्लग यही नै भयो।
अलिक सिरियस।